हुन्छ अनि 8 लाखसम्म बोनस आयो भने चाहिँ जापानमा मन्थली इन्कम कति हुन्छ, बोनस कति हुन्छ, वर्षमा कति बोनस आउँछ, कुन कुन महिनामा बोनस दिन्छ, कति सेभिङ हुन्छ, पानी, बिजुली, ग्यास, फोन अनि रुम रेन्ट अनि सेभिङ नेपाल पठाउँदा कति खर्च हुन्छ। हेलो साथीहरू, गुड आफ्टरनुन। हजुरहरू सबैजनालाई स्वागत छ सरगम अफिसियल युट्युब च्यानलमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मैले के भिडियो लिएर आएको छु भनेर त हजुरहरूले मेरो थम्बनेल, मेरो हाइलाइट्स हेरेर थाहा पाइसकिहाल्नुभयो है। अनि त्यस पछाडि हो, म चाहिँ अब ढिला नगरिकन सुरु गरिहाल्छु। एसएसडब्ल्यू भिजा जापान होइन, म चाहिँ अहिले जापानमा छु नि त। अनि जापानमा रहँदै आएकोले गर्दाखेरि चाहिँ मसँग भएको एक्सपिरियन्स होइन, अनि मैले यहाँ म वर्किङ भिजामा आएको हो नि त, सो त्यही भएर चाहिँ वर्किङ भिजाको बारेमा चाहिँ मैले सबै कुराहरू सेयर गर्नेछु हजुरहरूलाई। एसएसडब्ल्यू भिजा होइन, एसएसडब्ल्यू भिजा भनेको वर्किङ भिजा हो, कतिपयलाई थाहा नहुनसक्छ है। अनि त्यस पछाडि वर्किङ भिजामा चाहिँ अब आउँदाखेरि चाहिँ कति स्यालेरी हुन्छ होइन, मन्थली स्यालेरी कति हुन्छ है, अनि त्यस पछाडि बोनस कति हुन्छ, अनि त्यसपछि बोनस कति हुन्छ, अनि कुन कुन महिनामा दिन्छ, वर्षमा कति बोनस हुन्छ होइन, यिनीहरूको बारेमा कुरा गर्नेछु। अनि सेभिङ कति हुन्छ होइन, सेभिङ कति हुन्छ, अनि त्यसपछि इन्सुरेन्स होइन, अनि पेन्सन भन्ने हुन्छ हाम्रो, अनि अरू अरू कर ट्याक्सहरू पनि हुन्छ होइन, हाम्रो कति काट्छ, अनि पानीको कति पैसा काट्छ, बिजुलीको कति काट्छ, मोबाइलको कति काट्छ, अनि त्यस पछाडि हाम्रो ग्यासको पैसा कति काट्छ, अनि हामीसँग कति सेभिङ हुन्छ होइन। अनि अब नेपाल पठाउँदाखेरि कति खर्च हुन्छ, अब कहिलेकाहीँ यसो घुम्न जानु पऱ्यो, साथीभाइसँग रमाउनु पऱ्यो, कहिलेकाहीँ यसो केही चिजहरू मनपर्छ, केही कुराहरू किन्नु पऱ्यो, आफूलाई लाउन लागेको कुराहरू लाउनु पऱ्यो होइन, यिनीहरू सबै कुराहरू छ नि त। हाम्रो आवश्यकताहरू त एकदमै धेरै छ। अनि सबै कुराहरू पुरा गर्दा गर्दै चाहिँ अब हामीसँग कति पैसा सेभिङ हुन्छ त होइन साथीहरू। सबैजनालाई जान्न जिज्ञासा हुन्छ नि त, जापान आउने भनेकै पैसा कमाउनलाई होइन। अनि पैसा कमाएर हाम्रो जुन लाइफ छ नि, हाम्रो लाइफलाई चाहिँ अलिकति माथिल्लो स्तरमा, अलिकति माथिल्लो लेभलमा पुऱ्याउँ भन्ने हिसाबले नै हामी त आएको हो नि त यहाँ अरूको देशमा दुःख गर्नलाई। अनि साथीहरू सबैजना, कतिजनाले मलाई लाइभतिर सोधिरहनुहुन्छ, जापान जानुभएको छ, पैसा कहाँ राख्नुहुन्छ दिदी, पैसा कहाँ राख्नु, मैले पैसा कहाँ राख्छु भनेर तपाईँहरूलाई देखाउँछु ल। अब हाम्रो जापानमा चाहिँ कति स्यालेरी हुन्छ भने सुरुमा चाहिँ हाम्रो 17 मानदेखि 18 मानसम्म, मान भनेको चाहिँ होइन, एक मान भनेको चाहिँ 10,000 हो, 10,000को त नोटै हुन्छ यहाँ होइन। अनि एक मान भनेको 10,000 हो। अनि भनेर लगेपछि 17-18 मान भनेको त 1,80,000 हो होइन साथीहरू। तपाईँहरूलाई हिसाब आइहाल्छ होइन, मैले के सिकाएर राख्नु। अनि साथीहरू मैले यहाँ बिल लिएर आएको छु साथीहरू है। ल हेर्नु साथीहरू, देख्नु पनि होइन, सुरुमा चाहिँ मेरो जम्मा जम्मी स्यालेरी 1,00,094 आयो होइन। अनि 1,00,094 आउँदाखेरि चाहिँ साथीहरू, अनि जम्मा जम्मी मेरो इन्सुरेन्स पेन्सन गरेर काटेर 167 आयो। अनि 26,652 रुपियाँ मेरो पैसा काट्यो होइन। हो, 1,67,000 पैसा आयो मेरो होइन, मेरो हातमा होइन, जम्मा जम्मी क्यास चाहिँ। अब तर यसमा चाहिँ कति कति खर्च हुन्छ, कहाँ कहाँ खर्च हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्नेवाला छु ल। यहाँ हेर्नुहोस्, मेरो यो पानीको बिल जम्मा जम्मी कति आएको छ ल हेर्नु, 4,000 होइन, 4,389 होइन, 4,389 है मेरो यो पानीको बिल। अनि मसँग यहाँ बत्तीको बिल छ होइन, 3,059 होइन, बत्तीको बिल 3,059, उतानिर अर्को पानीको बिल भनेको चाहिँ 4,000 भन्दा माथि नै आयो होइन, 4,000 भन्दा माथि आयो। अनि हाम्रो साथीहरू अर्को कुरा छ कि हाम्रो फोनको पनि बिल आउँछ होइन। हामीले चाहिँ अब नेपालमा चाहिँ सिम किनिसकेपछि त ए त्यो सिम त वर्षौँ वर्षौँ कहिलेसम्म नहराउन्जेलसम्म, नभाँचुन्जेलसम्म, नखुइन्जेलसम्म हामी चलाउँछौँ, पैसा तिर्नु पर्दैन नि त होइन। तर जापानमा चाहिँ सिम लिइसकेपछि चाहिँ मन्थली 4,500देखि 5,000सम्म चाहिँ पैसा जहिले तिर्नुपर्छ है। अनि ग्यासको बिल कति आउँछ भनेर चाहिँ साथीहरू, अब मेरो यो महिनाको ग्यासको बिल 10,000 आयो कि, 10,059 समथिङ आएको छ। अब त्यो फोनको र ग्यासको बिल चाहिँ यहाँ देखाउन मिल्दैन, किनकि सबै ब्याङ्कबाट काट्छ नि त, त्यही भएर तिनीहरूको बिल छैन होइन साथीहरू। अनि सो अब मेरो जम्मा जम्मी हिसाब गर्दाखेरि ग्यासको 10,000 भयो होइन, अनि पानीको, बत्तीको, मोबाइलको होइन, यो चारवटा बिल भयो भने त यो 10,000 भइहाल्यो। अनि त्यस पछाडि पानीको बिल 4,000 एबभ भइहाल्यो। अनि अर्को भनेको बत्तीको बिल पनि 3,000 4,000 आउँछ, कहिलेकाहीँ 4,000 4,500 आउँछ होइन। अनि फोनको गर्दाखेरि त यहाँ 10 भयो, अनि उता 15,000 एक्स्ट्रा, 5-5 हजार त छुट्याउनु पऱ्यो। अब कहिले के पर्छ, कहिले के पर्छ होइन। जम्मा जम्मी भनेको त यहाँ 20,000 त काट्यो होइन।
20,000 जति त यहाँनिर जम्मा जम्मी खर्च राख्नु पऱ्यो, छुटाउनै पऱ्यो होइन। अनि अर्को कुरा भनेको चाहिँ अब रुम भाडा कति होइन। रुम भाडा भनेको चाहिँ म सुरुमा बस्दाखेरि चाहिँ 26,000मा बसेको साथीहरू, अहिले बढेर 28,000 काट्छ कि। अनि त्यस पछाडि साथीहरू अब कस्तो छ भने जापानमा चाहिँ जब कि एक वर्ष पुगिसकेपछि चाहिँ एक्स्ट्रा 6,000 पैसा तिर्नुपर्छ कि सरकारलाई। कहिलेकाहीँ केही आपद परिहाल्यो, आगोलागी जस्तो भयो, केही कुराहरू भइहाल्यो भने चाहिँ एक्स्ट्रा पैसा तिर्नुपर्छ। त्यही भएर 6,000, अब 28,000मा पनि त्यहाँ 6,000 एक्स्ट्रा काट्छ क्या। अब अहिले चाहिँ काटेको छैन तर काट्नेवाला छ। भनेपछि 30,000 जोडौँ होइन, त्यहाँ 30,000 जोडेर रुम भाडा अनि यता 20,000 गर्दाखेरि त 50,000 भयो होइन साथीहरू। 50,000 चाहिँ अब त्यहाँ बिल तिर्नुमै गयो है अब साथीहरू। अनि त्यस पछाडि खानु पऱ्यो होइन। अनि खानेकुरामा चाहिँ अब खोइ महँगी हो कि या मैले धेर खाएँ या के हो मैले बुझिनँ। मलाई 30देखि 40 हजारसम्म खर्च लाग्छ कि खानुमा पनि, त्यस्तो छ। भनेपछि 80,000 भनेको पैसा चाहिँ त्यतै गयो क्या। अनि त्यस पछाडि हाम्रो स्यालेरी आयो साथीहरू 100। ल अहिले त मैले नाइट ड्युटीहरू गर्छु, अनि नाइट ड्युटीहरू गर्दाखेरि त मेरो स्यालेरी जम्मा जम्मी 1 लाख जस्तै 80,000 जति आउँछ होइन साथीहरू। मैले यहाँ बिल बनाएर लिएर आएको छु। यहाँ मेरो स्यालेरी आयो कि 1,80,000 होइन। 1,80,000 आइसकेपछि अनि त्यस पछाडि मेरो के केमा खर्च गयो होइन। यहाँ हेर्नुहोस् बिल होइन, बिल भनेर लेखेको छु। बिल के केमा पानी, बिजुली, रुम, ग्यास, मोबाइल गरेर त्यहाँबाट काटेर अब 53,000 जति समथिङ लेखेको छु होइन। 53,000 जति समथिङ लेखेपछि 180 होइन, 1,80,000मा चाहिँ त्यो अब 50,000 जति घटाउँदाखेरि चाहिँ 1,27,000 रहन्छ बाँकी साथीहरू होइन। 1,80,000मा चाहिँ साथीहरू 1,27,000 जति बच्छ। यहाँ हेर्नुहोस् 1,27,000 जति बच्यो होइन। अनि 1,27,000मा पनि साथीहरू अब के भयो त भन्दा खानु त पर्यो। खाँदाखेरि चाहिँ 30देखि 40 हजारसम्म त जान्छ जान्छ होइन। अनि 30देखि 40 हजारसम्म गइसकेपछि चाहिँ अब हामीसँग त 1,27,000 मात्रै छ नि त बाँकी पैसा होइन। अनि 1,27,000मा साथीहरू 40,000 होइन माइनस गर्दाखेरि, 40,000 माइनस गर्दाखेरि चाहिँ 87,000 बाँकी रह्यो साथीहरू हामीसँग होइन। अनि 87,000मा चाहिँ बाँकी रहेको भनेको चाहिँ हाम्रो सेभिङ भयो होइन साथीहरू। अनि 87,000 चाहिँ स्यालेरी चाहिँ हाम्रो बच्यो। तर अब यहाँ पनि अर्को कुरा छ कि 87,000मा चाहिँ अब हामीले नेपाल पैसा पठाउनु पऱ्यो नि त होइन। अब हामी सबैजना धनाढ्य फ्यामिली त हुँदै हुँदैनौँ, पैसा कमाएर फ्यामिलीलाई पाल्ने हेर्ने भनेरै त आएको हुन्छौँ नि त होइन। 1 लाख हाल्यौँ भने चाहिँ कति 10,000 जति पैसा काट्छ समथिङ होइन। अनि अब हामीसँग 87,000 छ साथीहरू। यहाँ हेर्नुहोस् 87,000 भएपछि त अनि नेपाल पठाउँदाखेरि त 10,000 काट्यो नि त, 10,000 काट्दाखेरि त 77,000 भयो क्या साथीहरू। अनि खोइ कमाइ ल भन्नुहोस् त, कमाइ छैन क्या जापानमा। के अरे सबैजनाले जापान वाउ वाउ भन्छ, जापान गइस् ठुलो भइस्, उता पैसा कमाइस् होइन। अब आफन्तले भन्यो, साथीभाइले भन्यो होइन, सबैले भन्छ नि त जापान गइस् पैसा कमाइस्, कहाँ राख्छस् त्यत्रो पैसा, के गर्छस् होइन। सबैजनाले ठुलो देश गयो राम्रो भयो वाउ भन्छ मात्रै, तर यहाँको प्रब्लमहरू, आफ्नो प्रब्लमहरू होइन, कति कमाइ हुन्छ, कति खर्च हुन्छ, कति सेभिङ हुन्छ भन्ने कुराहरू त फाल्टै छ नि त साथीहरू होइन। अब मसँग बच्यो कि महिनामा 77,000 क्या, अब त्यति हो क्या सेभिङ। अब त्यो पनि फ्यामिलीलाई दिनु पऱ्यो, के गर्नु पऱ्यो, खोइ पैसा छैन क्या जापानमा, पैसा छँदै छैन साथीहरू। फाइनली इम्पोर्टेन्ट कुरा त भन्नै बिर्सिरहेको। अनि बोनसको कुरा छ साथीहरू। बोनस चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ होइन, अब कम्पनी हेरी हेरी हुन्छ साथीहरू बोनस चाहिँ होइन। कुनै कम्पनीले चाहिँ अब धेरै पनि बोनस दिन्छ, कुनैले थोरै पनि दिन्छ। कुनै कुनै कम्पनीमा 2 लाखसम्म हुन्छ, कुनै कुनैमा 2.50 होइन, कुनैमा 5 लाख होइन, 8 लाखसम्म पनि हुन्छ साथीहरू। मेरो साथीहरू पनि एकदमै धेरै छ नि त जापानमा। अनि सबै कुराहरू सबैसँग साथीहरूसँग बुझिराख्दाखेरि चाहिँ 2 लाख, 2.50, 1 लाख हो त्यस्तै बोनसहरू हुन्छ साथीहरू। अनि त्यही भएर चाहिँ साथीहरू बोनस चाहिँ कुन कुन महिनामा दिन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ 4 महिनामा दिन्छ, अनि त्यस पछाडि एउटा 7 महिनामा दिन्छ, अनि एउटा 12 महिनामा गरेर यो 3 महिनामा चाहिँ हामीलाई बोनसहरू दिन्छ होइन। बोनस चाहिँ अब तपाईँहरूले विदेशमा आउँदाखेरि चाहिँ, जापान आउँदाखेरि चाहिँ अगाडि नै सबै हाम्रो त अब वर्किङ भिजामा आउँदाखेरि त सबै एग्रिमेन्टहरू पहिला नै थाहा हुन्छ, कति स्यालेरी हुने, कति बोनस हुने, कुन कुन महिनामा दिने भन्ने कुराहरू सबै फिक्स हुन्छ नि त साथीहरू। अनि त्यही भएर राम्रोसँगले हेरेर आउनु होला भन्छु। अनि त्यही हो, बोनस चाहिँ भनेको 8 लाखसम्म हुन्छ। अनि 8 लाखसम्म बोनस आयो भने चाहिँ 4 महिना, 7 महिना, 12 महिना गरेर आउँदाखेरि चाहिँ जम्मा जम्मी हाम्रो होइन बोनसको नि काट्छ के, त्यत्तिकै बोनस ठ्याक्कै दिँदैन क्या उनीहरूले। अनि समथिङ समथिङ हाम्रो बोनस त्यस्तै 8 लाख भयो भने 6.50सम्म हो, त्यतिसम्म चाहिँ पैसा आउँछ है। जापान गएपछि कमाइहाल्छु भन्ने हिसाबले 17-18 लाख पैसातिर नआउनु होला भन्न चाहन्छु। अनि साथीहरू, अन्त्यमा चाहिँ के भन्छु भने हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो होइन, हेरेर होइन, अझै नबुझेको कुराहरू केही छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोस् होइन, मैले राम्रोसँगले रिप्लाई दिन्छु भन्न चाहन्छु। अनि जो जापान आउँदै हुनुहुन्छ, मेरो भिडियो हेर्नुभएको छ भने हजुरहरूले मेरो भिडियो राम्रो हेरेर बुझेर आउनु होला भन्न चाहन्छु। अनि लास्टमा चाहिँ के भन्छु भने हजुरहरू यदि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई माया गरिदिनु होला, like, comment, share and subscribe गरिदिनु होला भिडियो मन पऱ्यो भने। अनि नजिकमा रहेको बेल आइकनलाई पनि थिचेर चाहिँ क्लिक गरिदिनु होला भन्छु। अनि ताकि मेरो भिडियो चाहिँ सबैभन्दा पहिला आउने बित्तिकै चाहिँ तपाईँको फोनमा बजोस्, आओस् भन्नको लागि है। साथीहरू, आजको भिडियो चाहिँ यति नै। ल बाई बाई, बाई बाई भन्न चाहन्छु। बाई, अर्को भिडियोमा भेटौँ। ल बाई।